मेरो चाहिँ धेर खाएर यस्तो भएको छ क्या, टागै लाउनु हुँदैन क्या।
अभी और सुनिए।
मैले त NIKE nice भन्थेँ नि, होइन रहेछ क्या, NIKE त जुत्ता पो हुँदो रहेछ। स्वागत छ तपाईँहरूलाई मेरो फेरि नयाँ भ्लगमा। अनि यो 2-3 दिन भइसकेको थियो मैले भ्लग चाहिँ नहालेको, के कन्टेन्ट सन्टेन्ट पनि थिएन, केही गर्नुपर्ने पनि थिएन। तिहारको दिन घरमा यसै त्यही होइन, धेर सुत्दा सुत्दा ढाड दुखेर फाँक हुन आँटेको छु। अनि आज भनेको चाहिँ हामी कहाँ जाँदैछौँ? त्यहाँ जाँदैछौँ खानुको लागि। देउसीको त्यो पैसा उठेको थियो, अब खानु त पऱ्यो, जे गरे पनि, अब जसो गरे पनि। त्यही भएर हामी खानु जाँदैछौँ। के कस्तो हुन्छ हेर्दै जानु होला। अब यो ठस्टी गर। मुख छाड्ने को तिमीहरूमा? हाँ, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। को मुख छाड्ने? हाँ, ओइ, यहाँ आइज, यहाँ आइज, यहाँ आइज। मुख छाड्ने को? कसले? ओइ भाइ, यहाँ आइज त, कसले मुख छाडेको? हाँ, ओइ फुच्चे, यहाँ आइज न भनेको। बा, म चाहिँ टोइलेट बस्दै थिएँ पुरा, आम्मा, अप्पर मुख छाड्दै रहेछ। हट ओइ हट, यताउता भन्दै आम्मा। ल अब चाहिँ म चाहिँ अब फ्रेस फ्रेस भइसकेर अब नुहाउनु पऱ्यो। एक के हो स्याम्पूको नाम पनि? SUNSIKI, clinic, clinic shampoo रहेछ। यसले चाहिँ अब नुहाउनु पर्ने हुन्छ म। ल अब के कस्तो हुन्छ, अब म भाइरस दाइको घरमा जान आँटेको छु। भाइरस दाइले फोन उठाएको छैन, सुतिरहेको छ जस्तो छ। फाइनली म रेडी भइसकेँ, ट्याकटुक, I am ready with me. तलदेखि सर्ट माथिसम्म एनआइके नाइस देखिरहेछ, थाहा छ मलाई, त्यो भनिराख्नु पर्दैन। ओइ खोपडी, भात खा। ल ल, अब चाहिँ केही नभनिकन मेरो नाइस बाइकमा जानुपर्ने छ। यो बाइक चाहिँ म दाइको सामान लान्छु, दाइकोदेखि फेरि अर्को बाइकमा चढेर जान्छु। म चाहिँ कस्तो भोक लागिरहेको बेला हर हर खरेको सुँगुरको मासु बनाएको। अब चाहिँ केही नभनिकन जान्छु म टक्कसँग लाएर। ल अब चाहिँ दाइ पनि रेडी भइसक्नु भयो। अब यहाँबाट चाहिँ हामी हिँड्नुपर्ने हुन्छ। अब म चाहिँ अब के गर्नु, अब म चाहिँ यस्तो यस्तो बोकेर हिँड्नुपर्ने हुन्छ कि दामी एनजिआर निगार।
बिल्कुल चुप! हिम्मत कैसे हुई तेरी मुंह खोलने?
यसो भरे खानु मन लाग्यो भने, यसो मात्नु मन लाग्यो भने छस्स छस्स खानु त पऱ्यो। अब चिसो हुन्छ त्यहाँ, जिउहरू पुरा फ्रेस फ्रेस तनाक तुनुक तातो सातो बनाउनु पऱ्यो। अब हामी यहाँबाट चाहिँ लाग्छौँ, यो नठस्टी गरौँ। अघि नै जाउँ भनेर भनेको सबैलाई, आमामामामा, कोही कहाँ कोही कहाँ, भोक लागेर फाँक सुतेको सुतै भइरहेको छु म चाहिँ भोक लागेर। अनि यहाँ मेरो साइडमा चाहिँ भात पाक्दैछ, यहाँनिर भात पाक्दैछ। अब भात सात खाएर जानुपर्ने हुन्छ। अघि नै जाउँ भनेको भएन, भोक लागेरै भएन क्या, ढल्नै आँटिसकेँ, ढली पनि सकेको छु। हर हर भएर भोक लागेको कस्तो। अब भात सात खाइसकेर जानुपर्ने हुन्छ हामी। अब चाहिँ यहाँ भात पनि पाकिसक्यो। अनि त्यसपछि नाइस नाइस यसै युङ्गुर युङ्गुर सुँगुरको मासु पनि छ। यहाँ सुँगुरको मासु पनि छ, भक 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 पाक्दैछ। अब यति खाएपछि त जोस जाँगर यता डटफट सटफट पनि हुन्छ नि त, भोक भोकै होइन भने त के गर्नु त, डटफट हान्दा हान्दै बाटोमा ढलाउनु त गिद्दी हुन्छ नि त होइन। त्यही भएर अब यति खाएर चाहिँ हामी लाग्नुपर्ने हुन्छ आफ्नो गन्तव्यतिर। अब चाहिँ भात सात खाइसकेर नि अघाइसकेर पनि काम भइसक्यो। अब चाहिँ हामी जानुपर्ने हुन्छ। दाइ भाँडा माझ्दै हुनुहुन्छ।
Hello everyone, I make this भाँडा मस्काउने, जस्तो म जस्तो धोएँ त्यस्तै देखाउँछु। अब मेरो भाइले रहर गरेर युट्युब च्यानल खोलिहालो। सबैजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you.
यत्तिको सपोर्ट गर्ने दादाहरू चाहिँ हुनुपर्छ है जिन्दगीमा। फाइनली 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 जान्छु भन्दा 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 अब चाहिँ हिँड्ने बेला भयो। मेरो चाहिँ धेर खाएर यस्तो भएको छ क्या, टागै लाउनु हुँदैन क्या। अनि यस्तो जुत्ता लाउनु ट्राई गरेको त अरू बेला जुन मैले त NIKE nice भन्थेँ नि, होइन रहेछ क्या, NIKE त जुत्ता पो हुँदो रहेछ। स्पेलिङ गलत भएको रहेछ नि त मेरो अस्ति उति त। के भएको, अब चाहिँ जानुपर्ने हुन्छ। अब त्यहाँ गएर पनि फेरि खानुपर्ने छ क्या, नखाने भएको भए त जान्न पनि थियो होला। खानुपर्ने छ, खानुमा त छुटाउनु हुँदैन नि त। एकैचोटि अब कहाँ कहाँ के के हुन्छ, कस्तो कस्तो हुन्छ त्यही त्यही देखाउँछु म। ओके गाइस, अहिले चाहिँ हामी यहाँ माथि आएको छौँ। मेरो बाइकको चाहिँ अलिकति खराबी भयो क्या, आउँदा आउँदै यहाँ ओपरै भइसकेको छ नि त। मेरो यहाँ चेन स्प्रोकेटको दाँत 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 भइसकेको छ, चिको चिको भएर चेन फुस्क्यो क्या। अनि इन्जिन पनि ओपर तात्यो, इन्जिन तात्ने बित्तिकै फेरि अफ भइहाल्छ क्या मेरो बाइक चाहिँ। अब हल्का कुल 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 बनाउने अनि यहाँदेखि फेरि लाग्दिने। मेरो चाहिँ पापै होला जस्तो भइसक्यो, पापै होला जस्तो भइसक्यो क्या। आम्मामामामा। अघि पनि चेन फुस्केको फुस्के, अहिले नि चेन फुस्केको फुस्के। कस्तो समस्या, कस्तो समस्या, के गर्नु हो, कसरी पुग्नु हो त्यहाँदेखि? चेन फुस्केको फुस्के, फुस्केको फुस्के। यसरी त खै म चाहिँ ओह्रालै ओह्रालो फेरि घरतिर लाग्नु पर्ला जस्तो लाग्दैछ मलाई जहाँसम्म। अनि अर्को कुरा होइन क्या, कस्तो दामी बादलहरू उड्दैछ क्या, चिसो है, आम्मा, दामी दामी मौसम क्या, मस्त दामी क्या, राम्रो क्या आम्मा मौसम पनि। ल अब के कस्तो हुन्छ हेरौँ यसलाई, अब के गरेर लान सकिन्छ। अघि नै त्यहाँ तल ग्यारेज थियो क्या, त्यो ग्यारेजमा बरु त्यो चेन टाइट गर्नु भनेको भए चेन टाइट गरेर अलिक हुन्थ्यो होला, दिमागमै आएन क्या, दिमागमा त्यही खानै मात्रै सोचेर हिँड्दै थिएँ, बुद्धि बिजोगै भयो। अब चाहिँ हामी यहाँ आइपुगिसक्यौँ। यहाँ मेरो बाइकले चाहिँ लास्टै गिदी गऱ्यो, लास्टै गिदी गऱ्यो, आम्मामामा चेन फुस्केर मेरो चाहिँ बाइक चाहिँ तलै छोड्दै हात पुरै कालो कालो भइसकेको छ। नाइस नाइस हुँदो रहेछ। ल मैले चाहिँ आउने बित्तिकै के खाँदैछु, नाइस रक्सी खाँदैछु। यहाँबाट दामी आम्मा चिसो बादलै बादल बादल उसे उसे। यहाँ चाहिँ हाम्रो बाइक छ दामी, जस ठाउँ दामी रहेछ, ठुलो ठाउँ, रमाइलो हुने खाले क्या। अब हल्का बनिनु पऱ्यो नि त, अब यस्तो बेलामा त बनिने भनेको चिसो तातो मौसम। त। दामी रोस्ट पाक्दैछ,
पकाउने चाहिँ को हो भन्न?
दाइले पकाउनु भएको।
फेरि यसको के चाहिन्छ थाहा छ होला नि, यो थोपडा देखाएको।
थाहा छ।
के चाहिन्छ अरे? रोयल्टी।
अँ, लोयल्टी। यहाँ हाम्रो दाइ हुनुहुन्छ, रोहन दाइ। यता गाउँदै हुन्छ दाइ। दामी रोस्ट पाक्दैछ।
पकाउने चाहिँ को हो भन्न?
दाइले पकाउनु भएको।
फेरि यसको के चाहिन्छ थाहा छ होला नि, यो थोपडा देखाएको।
थाहा छ।
के चाहिन्छ अरे? रोयल्टी।
अँ, लोयल्टी। यहाँ हाम्रो दाइ हुनुहुन्छ, रोहन दाइ। यता गाउँदै हुन्छ दाइ।
तपाईँ चाहिँ गिटार बजाएको बजाइ गर्ने दाइ। हाम्रो पुरानो दाइले चाहिँ ओभर धेरै हान्नुहुन्थ्यो, अब आज चाहिँ माइकमै हान्नुहुँदै हुनुहुन्छ। अब चाहिँ हाम्रो सबै अरू काम सकिसक्यो, खानपिन पनि सेकुवा सेकुवा नि भइसक्यो। अब यहाँ दाइले सब्जी पकाउँदै हुनुहुन्छ। डान्स सान्स पनि भइसक्यो, भात सब्जी पनि पाकिसक्यो, अब खानुपर्ने हुन्छ ल्यामसँगले। अब चाहिँ खाना खाएर पनि भ्याइसक्यो, रास हान्यो। अब चाहिँ सबैजना खाना खाँदै हुन्छ। खाना खाइसकेपछि यहाँबाट हामी जानुपर्ने हुन्छ। आजको भिडियो यहीँ एन्डिङ हुन्छ। सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। You know thirsty करो। Bye bye guys.